एक समय नेपालले निर्यात गर्ने प्रमुख खाद्यान्नमा चामल पनि प्रमुख थियो। तर खेत खलिहान बाँझो बनाएर विदेश जाने बढेपछि र खेती योग्य जमिनहरू धमाधम प्लटिङ गरिँदा तराईको उर्वर भूमि धान उत्पादन हुन छाड्यो। चामल समेत किनेर खाने अवस्थामा पुगेका नेपाली नागरिकहरू अब भने चामलमा आत्मनिर्भरताको नजिक पुगेका छन्। त्यसमाथि यसपटक उत्पादन हुने धानले अपार हर्ष र सुखद संकेत दिइसकेको छ। यस वर्ष तराईले इतिहासकै सबैभन्दा बढी धान उत्पादन गरेको छ। इतिहासकै सबैभन्दा बढी धान उत्पादन हुँदा किसान खुसी भएका छन् भने कृषि विभाग पनि उत्पादन हुने धानको हिसाब गर्न व्यस्त देखिएको छ।
तर बाढीले के गर्यो भनेपछि जुन धानलाई उखालेको छ त्यहाँ मात्र अलिकति नोक्सान भएको छ, उखालेको कम छ। पुरिएको ठाउँमा फेरि बम्पर उत्पादन भएको छ कि पुरिएको ठाउँमा त्यति क्षति पुर्याएको छैन। र यस वर्ष अब हामीले परिप्रेक्ष्य के गरेछौँ भने धान कम्तीमा पनि 54देखि 55 लाख मेट्रिक टन उत्पादन हुन्छ भन्ने कुरो हाम्रो परिप्रेक्ष्य छ अहिलेसम्मको।
गत वर्षभन्दा यस वर्ष धानको उत्पादनमा कमी आउने सोचमा रहेका सरकारी निकायहरू यसै वर्ष धानले नयाँ रेकर्ड राख्ने अवस्था देखेपछि अचम्मित भएको कृषि विभागका महानिर्देशक डेलीराम शर्मा बताउनुहुन्छ।
विशेष गरेर हामीले चाहिँ यो रासायनिक मलहरू समयमै हामी पुर्याउन सक्षम भयौँ, बिउहरू पनि उहाँहरूले समयमै पाउनुभयो। त्यो हिसाबले पनि चाहिँ अहिले चाहिँ धान तपाईँ जताततै जानुहोस् धानको उत्पादन अत्यन्त राम्रो भएको छ।
गत वर्ष झण्डै 5 अर्ब 30 करोड किलो अर्थात् 52,30,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष अझ बढेर करिब 5 अर्ब 40 करोडदेखि 5 अर्ब 50 करोडसम्म पुग्ने अवस्था देखिएको छ। धान भित्र्याउँदासम्म असिना पानीले असर नगरे यस वर्ष धान उत्पादनले कीर्तिमान तोड्ने निश्चित छ।
गत साउन बाढीले तराईको भूभाग तहसनहस पार्दै गर्दा सबैको अनुमान थियो यस वर्ष धान ह्वात्तै घटेर चामलमा परनिर्भरता बढ्छ। कतिपयले आर्थिक वृद्धिमा समेत असर पार्ने अनुमान नगरेका पनि होइनन्, तर धान भित्राउने समयमा भने तराईले सरप्राइज दिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सविता प्रीति, काठमाडौँ।